पब्लिक भ्यूको अर्को श्रृङ्खलामा स्वागत छ। म नवीन लुइटेल। नारायणघाट-बुटवल सडक खण्डमा यात्रा गर्ने यात्रीहरूले के कस्ता शास्ति भोग्नु परेको छ, सोही विषयमा हामी सर्वसाधारणसँग कुरा गर्न गइरहेका छौँ।
ले प्रभाव पारेकै छ जे होस्। अब यहाँका मान्छेहरूलाई अब यो लामो समयदेखि यो बाटो बनाउनलाई के भन्छन्, अब यो सुरु गरेको अहिलेसम्म कम्प्लिट नहुँदाखेरि यहाँका जनताहरूलाई असर परेको छ।
समस्या धेरै नै छ नि, लड्ने समस्या हुन्छ, चिप्लिने, अब पानी हाल्छन्, अब धुवा धुलो त्यस्तो समस्याहरू छ। अब मास्क लगाएर भने लगाउँदाखेरि पनि रुगा खोकीको समस्याहरू हुने समस्याहरू छ। विभिन्न भाइरसहरू आइरहेको छ, यो धुवा धुलोको कारणले गर्दा वायु प्रदूषण भइरहेको छ।
हिलो दिउँसोमा हिलो हुने, रातिमा चाहिँ यो पानी हालेपछि हिलो भएर छ्यापिएर कपडा छैन लाउनु नहुने हुन्छ। सरकारलाई छिटोभन्दा छिटो यो चाहिँ बाटोको काम चाहिँ छिटो अगाडि बढाउनु पर्यो। मान्छेले हिँड्न सास फेर्न गाह्रो भइरहेछ, दिनभर धुलो उठ्छ, बडो समस्या आएर धुलो उडेर हिँड्ने पनि नहिँड्ने, सास फेर्नै गाह्रो भइरहेछ।
समस्या त के भोग्ने, अब धुलो फुलो उडाछ, धुलो फुलो।
यस बाटो बनाउने सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
अब बाटो चाँडो बनाए हुन्छ के अरे, ढिलो बाटो बनाउनुलाई चाँडो गरिदियो हुन्छ।
धेरै नै समस्या भोग्नु परेछ होइन। हामी स्कुलबाट अब म त एउटा पेसाले शिक्षक हो, स्कुल जान चिटिक्क परेर जुत्ता सुजहरू पोलिस गरेर होइन, आइरन गरेर आउनुपर्छ। आज स्कुल पुग्दाखेरि जम्मै जुत्ता पनि हिलै हिलोले बुढेको, कपडाभरि छ्यापिएको, स्टुडेन्टको अगाडि पनि के ड्रेस किन राम्रो भएन भनेर त सोध्न कस्तो अप्ठ्यारो भइरहेछ के। अनि एकदमै एक्सिडेन्ट हुने सम्भावना पनि धेरै भइरहेको छ, लोटिएको छ, तनाव एकदम धेरै भएको छ। यो छिटो सुधार होस् भन्न चाहन्छु।
हामीलाई अब होइन यहाँ हिँड्न पनि धुलो माटो पानी अब लगभग साँझ पख पनि हिँड्न सकिन्न होइन, धेरै गाह्रो भइरहेछ।
अनि सम्बन्धित निकायहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले चाहिँ छिटो पहल गरेर यो बाटो चाहिँ सहज बनाउनु पर्यो होइन, सहज भएर हामीलाई हिँड्नलाई सास्ती भइरहेछ, सहज हुनु पर्यो होइन, यसको चाहिँ छिटो सम्पन्न हुनु पर्यो भनेर हाम्रो भनाइ छ।
के भन्ने यार, बाटो शास्ति अब भयङ्करै शास्ति छ नि यहाँ। बाटो राम्रै शास्ति छ, यहाँ क्यामेरामा भनेर के गर्ने कसलाई।